नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई 2081 साल 2 महिना 8 गते भएको नेपाल विद्युत प्राधिकरणको पाँचौं तहको लेखा र प्रशासन समूहको फर्स्ट पेपरको मल्टिपल चोइस क्वेसनहरू के के थिए भनेर चर्चा गर्नेवाला छु। विद्युत प्राधिकरणको पाँचौं तहको लेखापाल र मिटर रिडिङ सुपरभाइजर प्रशासनको चाहिँ फर्स्ट पेपर एउटै हुन्छ भने सेकेन्ड पेपर मात्रै फरक हुन्छ है। यो कुरा चाहिँ बुझ्नु पर्यो। टोटल फर्स्ट पेपरमा पूर्णाङ्क भनेको 100 हुन्छ र तपाई पास मार्क्स भनेको चाहिँ यसको 40% लिएर आएपछि पास हुने भयो। फर्स्ट पेपरमा एमसिक्यू प्लस चाहिँ तपाईको चाहिँ थ्योरी पनि आउँछ है। 50 मार्क्सको एमसिक्यू आउँछ भने 50 मार्क्सको थ्योरी आउँछ र त्यसपछि त्यसको अर्को दिनमा चाहिँ सेकेन्ड पेपर हुन्छ। सेकेन्ड पेपरमा सेवा सम्बन्धी हुन्छ है त। सो फर्स्ट क्वेसन थियो, नेपालभित्र फेला परेको मातृत्व र पितृत्वको ठेगाना पत्ता नलागेको बेवारिसे नाबालक कुन आधारमा नेपालको नागरिक ठहरन्छ भन्दाखेरि चाहिँ नेपालको भित्र तपाईले फेला परेको कुनै बच्चा भने चाहिँ नाबालक भने उसलाई वंशजको आधारमा नागरिकता दिन्छ है। त्यसैगरी सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कर लगाउन र ती स्रोतबाट राजस्व उठाउन सक्ने व्यवस्था नेपालको संविधानको कुन धारामा व्यवस्था गरिएको छ त भन्दा 60 नम्बर धारामा। त्यसैगरी नेपाल सरकार कार्य विभाजन नियमावली 2074 अनुसार सङ्घीय तहमा मन्त्रालयको सङ्ख्या कति रहने व्यवस्था रहेको छ त भन्दाखेरि 22 वटा है। त्यसैगरी फादर अफ ब्युरोक्रेसी, कर्मचारी तन्त्रका पिता भनेर कसलाई चिनिन्छ? म्याक्स वेबरलाई है। त्यसैगरी नेपाल विद्युत प्राधिकरणको सहायक पाँचौं तहको पदको कार्य विवरण कसले स्वीकृत गर्ने व्यवस्था छ त भन्दा कार्यालय प्रमुखले। त्यसैगरी नेपाल विद्युत प्राधिकरणमा नयाँ स्थायी नियुक्ति हुने कर्मचारीको कति अवधि परीक्षणकाल राखिन्छ त भन्दा पुरुषलाई 1 वर्ष र महिलालाई 6 महिना चाहिँ परीक्षणकालमा राखिन्छ है। त्यसैगरी नेपाल विद्युत प्राधिकरणको सहायक पाँचौं तहको रिक्त पदमा कति प्रतिशत खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने व्यवस्था छ त भन्दा 760। यो चाहिँ कर्मचारी सेवा शर्त विनियमावलीमा छ है नेपाल विद्युत प्राधिकरणको। त्यसैगरी नेपाल विद्युत प्राधिकरणको लेखा परीक्षण समितिले आफ्नो कार्य सम्पादन प्रतिवेदन वर्षमा कति पटक सञ्चालन समिति समक्ष पेश गर्नुपर्छ त भन्दा कम्तीमा 2 पटक। त्यसैगरी महालेखा परीक्षकको 60औं प्रतिवेदन अनुसार नेपालमा हालसम्म अद्यावधिक बेरुजी रकम कति छ त भन्दाखेरि 5 खर्ब 87 अर्ब रुपियाँ चाहिँ बेरुजी रहेको छ। खरिद कार्यलाई व्यवस्थित गर्न सार्वजनिक खरिद ऐन कहिलेबाट लागू भयो त भन्दा 2072 फागुनको 13 गतेबाट। प्लान होलिडे भनेको चाहिँ योजनाविहीन वर्ष हुने है। त्यसैगरी आर्थिक सर्वेक्षण 79/80 अनुसार नेपालमा चाहिँ वनको क्षेत्र भनेको 41.14% रहेको छ। नेपालमा हालसम्म सञ्चालित आवधिक योजनामध्ये कुन आवधिक योजना झन्डै 99% खर्च गरिएको थियो त भन्दा दोस्रो सबैभन्दा सफल आवधिक योजना पनि मानिन्छ है। 16 योजना अहिले चाहिँ चलिरहेको छ, तीमध्ये चाहिँ दोस्रो योजना। त्यसैगरी कुम्भकर्ण हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्छ त भन्दा कञ्चनजङ्घा। नेपालसँग सिमाना नजोडिएको नेपालबाट सबैभन्दा नजिकको मुलुक र दूरी कति हो त भन्दा बङ्गलादेश हो 27, त्यसपछि भुटान हो 32 है। नेपालको जस्तै नक्सा भएको जिल्ला भनेको चाहिँ बागलुङ हो। भारतको जस्तै नक्सा भन्यो भने चाहिँ सङ्खुवासभा हुन्छ है। किलर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ? मनास्लुलाई। त्यसै गरी विभिन्न ताल र त्यसको जिल्ला दिएको छ। जगडुल्ला ताल भनेको डोल्पामा पर्छ। बराहा ताल भन्यो भने चाहिँ तपाईँको खोटाङमा पर्छ। घोडाघोडी ताल भनेको कैलाली र बारेकुने ताल चाहिँ दाङ जिल्लामा पर्छ है। रेड पान्डाका लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज भनेको लामटाङ राष्ट्रिय निकुञ्ज हो। अहिले 13वटा राष्ट्रिय निकुञ्ज भएका छन् नेपालमा होइन। धौवादी फलामखानी नेपालको सबैभन्दा ठुलो फलामखानी भनेर चिनिन्छ। 1000 हेक्टर क्षेत्रफलमा चाहिँ फैलिएको छ है। सप्तकोशीका सहायक नदीहरू मध्ये सबैभन्दा पश्चिमबाट बग्ने भनेको चाहिँ इन्द्रावती हो है। त्यसै गरी नेपालको चुरे पहाड र महाभारत पर्वतको 1200 देखि 2100 मिटरसम्मको उचाइमा पाइने हावापानीलाई न्यानो समतीचोर्ण भनिन्छ। नेपालमा 5 प्रकारका हावापानीहरू पाउँछ भनेर त तपाईँलाई थाहा नै छ होइन। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व चाहिँ 198 रहेको छ। सबैभन्दा न्यून जनघनत्व भएको भौगोलिक क्षेत्र भनेको हिमाली भइहाल्यो। हरिसिद्धिको नाच हेर्दा हेर्दै मरेका राजा चाहिँ प्रताप मल्ल हुन् है। गौतम बुद्ध काठमाडौँ आएको समयमा काठमाडौँ उपत्यकामा कुन वंशका राजाहरूको सञ्चालन गरेका थिए? किराँत राजाहरूले, किराँत वंशका राजाहरूले। लिच्छवीकालमा व्यापार र वाणिज्यमा लगाइने करलाई चाहिँ करे भनिन्थ्यो। त्यसै गरी किराँत वंशका अन्तिम राजा भनेको गस्ती हुन्। काठमाडौँ उपत्यकामा हर्न बजाउन निषेध चाहिँ कहिले गरियो त भन्दा 2074 वैशाख 1 गते। शहीद गङ्गालाल श्रेष्ठलाई कहिले मारियो? 1997 माघको 14 गते है। त्यसै कारण माघको 16 गतेलाई चाहिँ हामीले शहीद दिवस भनेर पनि मनाउँछौँ होइन, 4 शहीदहरूको सम्झनामा। त्यसै गरी नेपालको प्रथम जननिर्वाचित संसदका प्रमुख सभामुख कृष्णप्रसाद भट्टराई थिए भने उपसभामुख को थिए त भन्दाखेरि महेन्द्र नारायण निधि थिए। जनगणना चाहिँ विक्रम सम्वत 1968बाट सुरु भयो। अहिलेको चाहिँ तपाईँको 2068को चाहिँ जनगणना, त्यसै गरी 2078को जनगणना चाहिँ 11औँ थियो है। सुनधाराको निर्माण कसले गरेका थिए त भन्दा भीमसेन थापाले। त्यसै गरी नेपालमा सबैभन्दा धेरै वडा भएको महानगरपालिका भनेको चाहिँ वडा भएको चाहिँ पोखरा हो है। 33वटा वडा रहेका छन् पोखरा महानगरपालिकामा। सबै जातको फुलबारी नामक कृतिका लेखक भनेको चाहिँ डोरबहादुर विष्ट हुन्। दिएका मध्ये कुन हिमताल कुन हो सबैभन्दा ठुलो चाहिँ खुम्बु हो है। र मैले तपाईँलाई इम्पोर्टेन्ट कुरा पनि भन्न चाहन्छु, तपाईँहरूले नेपाल विद्युत प्राधिकरणको लोकसेवाको तयारी गरिराख्नु भएको छ, तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिन्छ, त्यसै गरी अनलाइन क्लासहरू पढ्नु मन छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला है। लेखापालको, त्यसै गरी मिटर रिडिङ सुपरभाइजरको, त्यसै गरी इन्जिनियरहरूको 7 तहको हाम्रो अनलाइन क्लासहरू भइरहेको छ। स्पेसली लेखापाल र तपाईँको प्रशासनको पाँचौँ तहको पढ्नुभयो भने जुनसुकै कोर्सको पढ्यो भने तपाईँले चाहिँ 5000 हो, तर यो भिडियो हेरेर आएको हो भन्नुभयो भने 4000मा तपाईँले त्यो पनि इक्जामसम्म है 4देखि 5 महिना पढ्न पाउनुहुन्छ, पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लास बेलुका 7 बजीदेखि 10 बजीसम्म डेली जुममा हुन्छ। अब जोइन भइसकेपछि तपाईँले इक्जामसम्मै पढ्न पाउनुहुन्छ। सो क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। यस्तो फर्मेटमा चाहिँ नेपाल विद्युत प्राधिकरणको इक्जाममा चाहिँ क्वेसनहरू आउँछ। सो अब सिलेबसमा पाँचौँ तहको प्रशासन र लेखाको चाहिँ फर्स्ट पेपरको खण्डमा चाहिँ 50 मार्क्सको चाहिँ एमसिक्यू आउँछ। 50 मार्क्सको यही कोर्सहरूबाट चाहिँ तपाईँको जिके, त्यसै गरी चाहिँ तपाईँको यसलाई आइक्यू पनि भनौँ होइन, केही हदसम्म जिके, अनि त्यसपछि आएर आइसिटी, सूचना प्रविधि र विद्युत प्राधिकरणको ऐन नियमबाट चाहिँ तपाईँको थ्योरी पनि आउँछ, एमसिक्यू पनि आउँछ है। त्यसै गरी चाहिँ अनि त्यसपछि सेकेन्ड पेपरमा चाहिँ तपाईँको फेरि तपाईँको सेवा सम्बन्धी लेखाको हुनुहुन्छ भने लेखा सम्बन्धी एकाउन्टसँग सम्बन्धित, त्यसै गरी प्रशासनको तपाईँले भन्नुहुन्छ भने चाहिँ प्रशासनिक कुराहरूसँग सम्बन्धित क्वेसनहरू सोधिन्छ है। यसरी चाहिँ मैले तपाईँहरूलाई यो अघिल्लो वर्ष सोधेको मल्टिपल चोइस क्वेसनहरू राखेँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। त्यतिखेरसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Thank you.